हिमालपारीको जिल्ला मनाङमा पहिलो पटक सार्वजनिक यातायात प्रारम्भ भएपछि मनाङवासीहरूमा खुसी छाएको छ। सार्वजनिक यातायात सुचारू भएसँगै पर्यटकहरूको संख्या निकै बढ्ने विश्वास गरिएको छ।
हिमाली जिल्ला मनाङमा 2 दशक अघिसम्म सडक सञ्जाल नहुँदा स्थानीयको जीवनयापन सजिलो थिएन। काम विशेषले राजधानी जानु परेमा पनि मनाङदेखि डुम्रेसम्म पैदल यात्रा गर्नुपर्ने स्थानीय अग्रजहरू अझै सम्झन्छन्। घाँसको लागि पिठो बोकेर हिँड्ने मनाङ्गेहरू बाँसको लागि ओडार खोज्नुपर्ने बाध्यता रहेको स्थानीय अग्रज साङदो लामा बताउनुहुन्छ।
आफ्नो खर्च आफ्नो भाँडाकुँडा आफैले बोकेर अनि बाटो हिँड्दै गयो। जहाँ पानी छ, जहाँ दाउरा छ, त्यहाँ तिनटै ढुङ्गा जोडेर चुलो बनाएर आज भात खाना पसालेर आफ्नो झोलाभित्रबाट पिठो सिठो झिकेर त्यही ढिँडो सिँडो के खानुपर्छ खाएर आफ्नो भाँडासुँडा माझेर फेरि झोला हाल्यो, फेरि बोकेर जानु पर्थ्यो।
मनाङ प्रवेश गर्ने एकमात्रै बेसी सहर चामे सडक स्तरोन्नति भएसँगै अहिले सदरमुकाम चामेसम्म सार्वजनिक बस सञ्चालनमा आएको छ। केही वर्ष अघिदेखि जीप, बलेरो, मोटरसाइकल लगायतका साना सवारी सञ्चालनमा आए पनि अहिले ठूलो बस नै सञ्चालन भएपछि स्थानीय धेरै खुसी भएका छन्। बेसी सहरदेखि 2-3 दिन लगाएर हिँड्नुपर्ने मनाङमा अहिले बस सञ्चालन भएपछि स्थानीयमा खुसी छाएको मनाङको नासौं गाउँपालिका अध्यक्ष धनबहादुर गुरुङ बताउनुहुन्छ।
हिजो हामी एकदमै चाहिँ दुःख कष्ट गरेर वहीँ बेसीसारबाट हिँडेर चाहिँ यहाँ 2 दिनमा 2-3 दिन लगाएर भए पनि अब चाहिँ हिँडेर आउँथ्यो भने आज चाहिँ विभिन्न एउटा चाहिँ सानो के अरे यो बोलेरोदेखि लिएर अहिले चाहिँ यो मनाङ जिल्लामा चाहिँ बस सेवा नै सुरु गरेको छ। हामी धेरै धेरै खुसी छौँ।
मनाङ सडकमा सार्वजनिक यातायात सुरु भएसँगै मनाङमा स्थानीय मात्रै होइन, मनाङ प्रवेश गर्ने आन्तरिक तथा बाह्य पर्यटकहरू पनि खुसी भएका छन्। सोबाहेक मनाङमा स्थानीयका लागि आवश्यक सामग्री ढुवानी, समय व्यवस्थापन र आर्थिक भारमा समेत राहत मिल्ने चामे गाउँपालिका अध्यक्ष लोकेन्द्र घलेको भनाइ छ।
बस सञ्चालन भइसकेपछि बस चाहिँ टाइममा छुट्ने भएको हुँदाखेरि हाम्रो सामानहरू चाहिँ टाइममा आइपुग्ने र हामीले चाहेको सामग्री चाहिँ ठाउँमा आइपुग्ने हुँदाखेरि यो कुराहरूले चाहिँ सबै मनाङ जिल्लाको मात्र नभएर पर्यटनदेखि लिएर पर्यटकहरूलाईदेखि लिएर यहाँको घुम्न आउने आन्तरिक पर्यटक सबैलाई चाहिँ यसले चाहिँ एकदम सहज वातावरण हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
मनाङमा निर्माणाधीन मनाङ मर्स्याङदी जलविद्युत आयोजनाले सडक विभागसँग समन्वय गरी सडक विस्तार तथा स्तरोन्नतिको कार्यलाई गति दिएको हो। सडक विस्तार तथा स्तरोन्नतिलाई गति दिन मनाङबाट प्रतिनिधि सभामा निर्वाचित सांसद टेकबहादुर गुरुङले निकै पहल गर्नुभएको छ। मनाङको चामेसम्म बस सञ्चालन गर्ने एउटा सपना पूरा भए पनि माथिल्लो मनाङसम्म नै पक्की सडक निर्माण गरी सार्वजनिक यातायात सञ्चालन गर्ने सांसद गुरुङको भनाइ छ।
जुन हामीले बेसीसहर चामेसम्ममा बस सञ्चालन गर्न सफल भएको छ, त्यो नि मलाई लाग्छ हामीले चाहिँ यो बाटोमा चाहिँ स्तर उन्नतिको लागि चाहिँ केही केही मतलब चाहिँ भाग चाहिँ सफल भएछ भन्ने कुरो मैले महसुस गरेको छु।
भौगोलिक विकटतासँगै साँगुरो र पहिरोको जोखिममा रहेको मनाङ सडकमा चौडाइ विस्तार गर्ने, उचाइ कम भएका स्थानहरूमा कटिङ गर्ने, जोखिम ठाउँमा ढलान र अन्य स्थानमा कालो पत्रे गरी साना तथा ठूला सवारी साधनहरू सहजै दोहोरो आवात जावत गर्न सक्ने गरी सडक विस्तारको काम भइरहेको छ। मनाङको सडक कालो पत्रे सहित स्तरोन्नति भएमा मनाङका जनता मात्र नभई हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि सहज हुनेछ।